प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो एक अन्तर्वार्तामा आफू दौडमा जितेर कुर्सीमा बसेर प्रधानमन्त्री नभएको, बरु सबैको बहुमत तथा कानुनी विधि पद्धतिबाट प्रधानमन्त्री भएको हुनाले दुई चारजनाले भन्दैमा राजीनामा नदिने बताउनु भएको छ। यदि कसैले सक्छस् भने कानुनी विधि पद्धतिबाट आफूलाई हटाउन पनि उहाँले चुनौती दिनुभएको छ। उहाँले अगाडि भन्नुभयो, यदि राष्ट्रको हितका लागि हो भने आफूले पद छोडेर मार्ग प्रशस्त गरिदिन कुनै अप्ठ्यारो महसुस नहुने, तर दुई चारजना उफ्रदैमा मुलुकलाई नै धरापमा पारेर आफू राजीनामा दिन नसक्ने उहाँले बताउनुभयो। उहाँले आफू अहिले पनि पार्टीको पहिलो अध्यक्ष अनि संसदीय दलको नेता भएको र अझै पनि बहुमत आफूसँगै रहेको पनि बताउनु भएको छ। आफ्नै दलबाट असहयोग भएको अनि सरकारका काम कारबाहीलाई सफल हुन नदिन अनेक किसिमका खेलहरू पार्टीभित्र भएको हुनाले आफूले काम गर्न नसकेको पनि बताउनु भएको छ। सरकारले सोच अनुरूप काम नभए पनि साथीहरूको असहयोगीका बावजुद पनि धेरै नै काम भएको पनि उहाँले बताउनु भएको छ। आफूले आफ्ना लागि राजनीति नगरेको तर देशलाई नै खतरा हुने कारणले दुई चारजनाले माग्दैमा पद त्याग्न नमिल्ने कुरा उहाँले बताउनुभयो। पार्टी फुटेको विषयमा आफूले न त अदालतमा मुद्दा नै हाल्न गएको, न त निर्वाचन आयोगमा गएर आधिकारिक पार्टी आफू र सूर्य चिन्ह आफ्नो भनेर दावी नै गर्न गएको हुनाले अझै पनि नेकपाको पहिलो अध्यक्ष आफू, प्रचण्ड दोस्रो तथा माधव कुमार नेपाल सदस्य मात्र रहेको उहाँले जिकिर गर्नुभयो। आफूलाई गलत्याएर निकाल्ने अनि आफू कुर्सीमा बस्ने अनि दारा किटेर मांसाहारी आन्दोलन गर्छु भन्नेहरूको हातमा राष्ट्र जान नदिने पनि उहाँले चेतावनी दिनुभएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि शारीरिक हमला भएर ज्यान तलमाथि पर्यो भने पनि अनौठो नमान्न सबैलाई आग्रह गर्नुभयो। उहाँले आफूमाथि निरन्तर आक्रमण बढेको र त्यो आक्रमण शारीरिक आक्रमणकै तहमा पनि पुग्न सक्ने दावी गर्नुभयो। पोखरामा आफ्नो पक्षका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले म रहिन भने पनि आन्दोलन रोकिन्न, पार्टीलाई तलमाथि पर्न दिन हुन्न, लोकतान्त्रिक आन्दोलन तलमाथि हुन दिनु हुँदैन, म माथि शारीरिक हमला हुन पनि सक्छ र ज्यान तलमाथि भयो भने पनि अनौठो नमान्नुहोला ओलीले भन्नुभएको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले आफूमाथि झुटा आरोप लगाएको तथा आफूलाई विधि प्रक्रिया अनुसार पदबाट हटाउन समेत दाहाल नेपाल समूहलाई चेतावनी दिनुभएको छ। यसैबीच ओलीले प्रधानमन्त्री पद कसैलाई गलत्याएर नपाइने भन्दै विधि र प्रक्रियाबाट आउन आग्रह गर्नुभएको छ। अविश्वास प्रस्ताव राखेर हटाउने होइन, गलत्याएर प्रधानमन्त्री हटाउने विधि पद्धति प्रक्रिया कस्तो छ, प्रजातान्त्रिक प्रक्रिया कस्तो छ, ओलीले प्रश्न गर्नुभयो। उहाँले भारतमा पनि गलत्याएर प्रधानमन्त्री खोज्छन् भनी प्रश्न गर्नुभयो। उहाँले प्रचण्ड माधव समूहसँग भएको बहुमत पनि आफूले दिएको दावी गर्नुभयो। आफूले पार्टी एकताका लागि दिएको बहुमत अहिले गलत रूपमा प्रयोग गरेको पनि जिकिर गर्नुभयो। त्यो बहुमत त मैले नै दिएको हो एकताका लागि भनेर, महाधिवेशनबाट छानिएको हो र चुनाव जितेर आएको कमिटी हो र पार्टी एकता र देश बनाउनका लागि दिएको हो नि, उहाँले भन्नुभयो। ओलीले प्रचण्ड माधव समूहका केन्द्रीय सदस्यलाई जरुरी परेका बेला आफूले हटाइदिन पनि सक्ने दावी गर्नुभयो। नियुक्ति दिनेले नियुक्ति बदल गर्न सक्छन्। मैले अस्तिको दिनमा संसदीय दलको मुख्य सचेतकबाट देवप्रसाद गुरुङलाई हटाइदिए, मैले बनाएको हो, मैले हटाइदिए, त्यो मैले नै गर्ने हो। ओलीले प्रचण्ड माधव समूहको बहुमत दावी गरे पनि पुष्टि नभएको दावी गर्नुभयो। त्यो बहुमत कहाँ पुष्टि भयो? त्यो पुष्टि भएको छैन। कार्की ब्याङ्केटमा भोज खान बोलाएर भोज खान आएकाहरूलाई मतिर यति मान्छे छन् भनेर हुन्छ? अध्यक्षले बोलाएको बैठकमा, महासचिवले बोलाएको बैठकमा आउनुहोस् न। अहिले प्रचण्ड र माधव नेपाल प्रधानमन्त्री दिए खान्थे भन्ने स्थितिमा पुगेको ओलीले बताउनुभयो। आफूले संसद विघटनपछि देशले निर्वाचनको बाटो लिए पनि सर्वोच्चको फैसलाले फेरि देश अप्ठ्यारोमा परेको उहाँले बताउनुभयो। देश चुनावी गतिमा आइसकेको थियो, देश फेरि अन्यलमै फस्यो उहाँले भन्नुभयो। आफूहरूले सर्वोच्चको फैसला माने पनि त्यसले कुनै परिणाम नदिने ओलीको तर्क छ। हामीले यो समाचार अनलाइनखबर.कमको समाचार स्रोतको सहयोगबाट तयार पारेका हौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो एक अन्तर्वार्तामा आफू दौडमा जितेर कुर्सीमा बसेर प्रधानमन्त्री नभएको, बरु सबैको बहुमत तथा कानुनी विधि पद्धतिबाट प्रधानमन्त्री भएको हुनाले दुई चारजनाले भन्दैमा राजीनामा नदिने बताउनु भएको छ। यदि कसैले सक्छस् भने कानुनी विधि पद्धतिबाट आफूलाई हटाउन पनि उहाँले चुनौती दिनुभएको छ। उहाँले अगाडि भन्नुभयो, यदि राष्ट्रको हितका लागि हो भने आफूले पद छोडेर मार्ग प्रशस्त गरिदिन कुनै अप्ठ्यारो महसुस नहुने, तर दुई चारजना उफ्रदैमा मुलुकलाई नै धरापमा पारेर आफू राजीनामा दिन नसक्ने।
उहाँले बताउनुभयो। उहाँले आफू अहिले पनि पार्टीको पहिलो अध्यक्ष अनि संसदीय दलको नेता भएको र अझै पनि बहुमत आफूसँगै रहेको पनि बताउनु भएको छ। आफ्नै दलबाट असहयोग भएको अनि सरकारका काम कारबाहीलाई सफल हुन नदिन अनेक किसिमका खेलहरू पार्टीभित्र भएको हुनाले आफूले काम गर्न नसकेको पनि बताउनु भएको छ। सरकारले सोच अनुरूप काम नभए पनि साथीहरूको असहयोगीका बावजुद पनि धेरै नै काम भएको पनि उहाँले बताउनु भएको छ। आफूले आफ्ना लागि राजनीति नगरेको तर देशलाई नै खतरा हुने कारणले दुई चारजनाले माग्दैमा पद त्याग्न नमिल्ने कुरा उहाँले बताउनुभयो। पार्टी फुटेको विषयमा आफूले न त अदालतमा मुद्दा नै हाल्न गएको न त निर्वाचन आयोगमा गएर आधिकारिक पार्टी आफू र सूर्य चिन्ह आफ्नो भनेर दावी नै गर्न गएको हुनाले अझै पनि नेकपाको पहिलो अध्यक्ष आफू, प्रचण्ड दोस्रो तथा माधव कुमार नेपाल सदस्य मात्र रहेको उहाँले जिकिर गर्नुभयो। आफूलाई गलत्याएर निकाल्ने अनि आफू कुर्सीमा बस्ने अनि दारा किटेर मांसाहारी आन्दोलन गर्छु भन्नेहरूको हातमा राष्ट्र जान नदिने पनि उहाँले चेतावनी दिनुभएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि शारीरिक हमला भएर ज्यान तलमाथि पर्यो भने पनि अनौठो नमान्न सबैलाई आग्रह गर्नुभयो। उहाँले आफूमाथि निरन्तर आक्रमण बढेको र त्यो आक्रमण शारीरिक आक्रमणकै तहमा पनि पुग्न सक्ने दावी गर्नुभयो। पोखरामा आफ्नो पक्षका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले म रहिन भने पनि आन्दोलन रोकिन्न, पार्टीलाई तलमाथि पर्न दिन हुन्न, लोकतान्त्रिक आन्दोलन तलमाथि हुन दिनु हुँदैन, म माथि शारीरिक हमला हुन पनि सक्छ र ज्यान तलमाथि भयो भने पनि अनौठो नमान्नुहोला ओलीले भन्नुभएको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले आफूमाथि झुटा आरोप लगाएको तथा आफूलाई विधि प्रक्रिया अनुसार पदबाट हटाउन समेत दाहाल नेपाल समूहलाई चेतावनी दिनुभएको छ। यसैबीच ओलीले प्रधानमन्त्री पद कसैलाई गलत्याएर नपाइने भन्दै विधि र प्रक्रियाबाट आउन आग्रह गर्नुभएको छ। अविश्वास प्रस्ताव राखेर हटाउने होइन, गलत्याएर प्रधानमन्त्री हटाउने विधि पद्धति प्रक्रिया कस्तो छ, प्रजातान्त्रिक प्रक्रिया कस्तो छ, ओलीले प्रश्न गर्नुभयो। उहाँले भारतमा पनि गलत्याएर प्रधानमन्त्री खोज्छन् भनी प्रश्न गर्नुभयो। उहाँले प्रचण्ड माधव समूहसँग भएको बहुमत पनि आफूले दिएको दावी गर्नुभयो। आफूले पार्टी एकताका लागि दिएको बहुमत अहिले गलत रूपमा प्रयोग गरेको पनि जिकिर गर्नुभयो। त्यो बहुमत त मैले नै दिएको हो एकताका लागि भनेर, महाधिवेशनबाट छानिएको हो र चुनाव जितेर आएको कमिटी हो र पार्टी एकता र देश बनाउनका लागि दिएको हो नि, उहाँले भन्नुभयो। ओलीले प्रचण्ड माधव समूहका केन्द्रीय सदस्यलाई जरुरी परेका बेला आफूले हटाइदिन पनि सक्ने दावी गर्नुभयो। नियुक्ति दिनेले नियुक्ति बदल गर्न सक्छन्। मैले अस्तिको दिनमा संसदीय दलको मुख्य सचेतकबाट देवप्रसाद गुरुङलाई हटाइदिए, मैले बनाएको हो, मैले हटाइदिए, त्यो मैले नै गर्ने हो। ओलीले प्रचण्ड माधव समूहको बहुमत दावी गरे पनि पुष्टि नभएको दावी गर्नुभयो। त्यो बहुमत कहाँ पुष्टि भयो? त्यो पुष्टि भएको छैन। कार्की ब्याङ्केटमा भोज खान बोलाएर भोज खान आएकाहरूलाई मतिर यति मान्छे छन् भनेर हुन्छ? अध्यक्षले बोलाएको बैठकमा, महासचिवले बोलाएको बैठकमा आउनुस् न। अहिले प्रचण्ड र माधव नेपाल प्रधानमन्त्री दिए खान्थे भन्ने स्थितिमा पुगेको ओलीले बताउनुभयो। आफूले संसद विघटनपछि देशले निर्वाचनको बाटो लिए पनि सर्वोच्चको फैसलाले फेरि देश अप्ठ्यारोमा परेको उहाँले बताउनुभयो। देश चुनावी गतिमा आइसकेको थियो, देश फेरि अन्यलमै फस्यो उहाँले भन्नुभयो। आफूहरूले सर्वोच्चको फैसला माने पनि त्यसले कुनै परिणाम नदिने ओलीको तर्क छ। हामीले यो समाचार अनलाइनखबर.कमको समाचार स्रोतको सहयोगबाट तयार पारेका हौँ।